नमस्कार श्रोता, पुर्वका सुसेली कार्यक्रममा हार्दिक स्वागत छ। प्राविधिक मित्र जयनारायण झा अनि म सरिता राईको। कार्यक्रम पुर्वका सुसेलीमा हामी पूर्वेली लोक साङ्गीतिक भाकाहरू साथै स्रष्टा कलाकारसँगको कुराकानी प्रस्तुत गर्नेछौँ र कलाकारहरूसँग कुराकानी प्रस्तुत गर्न नसक्दा हामी पूर्वेली कलाकारका सिर्जना गीत सङ्गीतहरू तपाईलाई सुनाउँदै आइरहेका छौँ। श्रोता, आज भने एकजना पूर्वेली गायक, गीतकार तथा सङ्गीतकार हाम्रो स्टुडियोमा हुनुहुन्छ। गीतहरूको रचना र सङ्गीत स्वर समेत दिनुभएको छ उहाँले। आज सफलताको शिखर एल्बमको साथमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। धनकुटा निवासी हुनुहुन्छ। हामी सबैले गौरव नारायण राई भनेर चिन्दछौँ। उहाँ गौरव नारायण राईसँग सुसेली कार्यक्रममा उहाँको साङ्गीतिक जीवनका विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि गौरव नारायण राईले स्वर दिनुभएको उहाँको नयाँ एल्बम सफलताको शिखरको शीर्षक गीत तपाईका लागि। यो गीतको संगीत छ विनोद खम्बुको भने रचना गर्नुभएको छ उहाँकै जन्म दिने बुवाले।
सफलताको शिखर चुम्ने मेरो रहर, अघि बढ्छु लिएर जोस र जाँगर। सफलताको शिखर चुम्ने मेरो रहर, अघि बढ्छु लिएर जोस र जाँगर। सबैको आफ्नै रहर, सङ्गीत मेरो प्यारो संसार। सबैको आफ्नै रहर, सङ्गीत मेरो प्यारो संसार। सङ्गीत मेरो प्यारो संसार। सङ्गीतसँगै सुरु हुन्छ मेरो हरेक बिहानी, धुन मेरो मनको साथी, गीत मेरो जिन्दगानी। सङ्गीतसँगै सुरु हुन्छ मेरो हरेक बिहानी, धुन मेरो मनको साथी, गीत मेरो जिन्दगानी। सङ्गीतसँगै सुनाउँछु मेरो हरेक कहानी। सफलताको शिखर।
कार्यक्रम पुर्वका सुसेलीमा छौँ हामी। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ गायक गौरव नारायण राई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ गौरवजी।
धन्यवाद।
के गरिरहनु भएको छ यहाँ?
मैले भर्खरै मात्र मेरो एकल एल्बम सफलताको शिखर बजारमा ल्याएको छु। त्यो एल्बमको प्रचार प्रसारको क्रममा मैले मेरो एल्बमलाई दर्शक श्रोता माझमा पुर्याउनको लागि एकदमै लागिरहेको छु।
सफलताको शिखर बजारमा ल्याएको छु भन्नुभयो होइन? सफलताको शिखर यहाँ प्रचार प्रसारको एउटा अभियानमा पनि हुनुहुन्छ।
हजुर,
सफलताको शिखरका साथमा बजारमा आउनुभएको छ। यो एल्बममा चाहिँ गीतहरू कस्ता कस्ता समेट्नु भएको छ?
मेरो एल्बममा 8वटा गीत रहेको छ। यो एल्बममा मैले सबै खालको गीतहरू समेट्ने कोसिस गरेको छु। मेरो यो एल्बममा अहिलेको अब चल्ने डान्सिङ नम्बर गीतदेखि लिएर आधुनिक गीतदेखि लिएर स्वदेशमा राखेको छु। दर्शक श्रोताहरूको माग अनुसार नै मैले यस एल्बममा गीतहरूलाई समेट्ने कोसिस गरेको छु।
यहाँले भर्खरै एल्बम निकाल्नु भएको छ। यो बजारमा सिडीहरू व्यापारको स्थिति चाहिँ कम भइरहेको बेलामा यहाँले एल्बमकै सिडी निकाल्दा चाहिँ के सोचेर निकाल्नुभयो?
अब अहिले बजारमा एल्बम सेलिङ बजारमा त्यति साह्रो बिक्री वितरणको काम हुँदैन। र मैले चाहिँ खास यो सिडी नै निकाल्नुको कारण चाहिँ के छ भने एउटा प्रोफाइलको लागि पछि गएर यसलाई एउटा दस्तावेजको रूपमा पनि यसलाई मैले लिएको छु।
अहिले यो साङ्गीतिक क्षेत्रमा सिडी र व्यापारको हिसाबमा चाहिँ यहाँले के देख्नु भएको छ साङ्गीतिक बजारको स्थिति?
अब खास सिडी बिक्री वितरण हुँदैन, हजुरलाई राम्रोसँग थाहा छ। र अब यो जुन एल्बम जुन मैले निकालेको छु, यो एल्बम मैले बिक्री वितरणको लागि एल्बम मैले निकालेको पनि होइन। खास म मेरो दर्शक श्रोता माझमा पुग्नको लागि आफ्नो तर्फबाट मैले युट्युबको माध्यमद्वारा मैले मेरो गीतहरूलाई सार्वजनिक गरेको पनि छु। अघि नै भने जस्तो नै यो गीत, यो एल्बमलाई दस्तावेजको रूपमा।
सुरुवाती चाहिँ कसरी भयो गीत सङ्गीतको क्षेत्रमा?
मेरो खास म जन्मेको, मैले पढेको स्कुल मुगा, त्यो मुगामा कक्षा 5 कक्षा पढ्दाखेरि जुन कक्षागत गीत गाउनको लागि सरहरूले जिल्ला स्तरीयको लागि मलाई छनौट गरेर धनकुटा पठाउनु भएको थियो। त्यहाँबाट दोस्रो स्थान हासिल गरेर जब म गाउँ फर्किएँ, मेरो स्कुल फर्किएँ र उहाँले दिनुभएको हौसला, त्यो हौसलाको कारण नै हो खास म यस क्षेत्रमा आउनुको मुख्य कारण। र जुन एल्बमको कुरा गर्दाखेरि मेरो सफलताको शिखर मैले जुन एल्बमको नाम राखेको छु, यो एल्बममा मैले शीर्ष गीत मेरो आफ्नै बुवा रत्नबहादुर राईले लेख्नुभएको गीतलाई मैले शीर्ष गीत बनाएको छु। त्यो गीत चाहिँ म 6-7 क्लासमा पढ्दाखेरि बुवाको एउटा डायरी थियो, त्यो डायरीमा बुवाले लेख्नुभएको शब्दलाई कलेक्सन गरेर त्यति बेलादेखि नै मैले यो मेरो एल्बमको नाम चाहिँ सफलताको शिखर राख्छु है भन्ने एउटा मैले सोच बनाएको थिएँ र त्यही सोच, त्यो सपनालाई पनि मैले पुरा गरेको खास।
सफलताको शिखरलाई चाहिँ यहाँले त्यति बेलादेखि सोच्नु भएको थियो, एउटा गर्भमा राखेको बच्चालाई चाहिँ यहाँले जन्म दिनुभएको छ।
हजुर,
अब आगामी दिनमा यसको भविष्य कस्तो रहला?
आगामी दिनमा यसको भविष्य राम्रै नै रहन्छ भन्ने आशा लिएको छु। गीत सङ्गीत पछिल्लो दिनमा गीत सङ्गीत दर्शक श्रोताहरूले अत्याधिक मात्रामा सुन्ने, राम्रो राम्रो प्रतिक्रियाहरू दिने कामहरू गरिराख्नु भएको छ। भविष्यमा गीत सङ्गीतको एकदमै राम्रो नै देख्छु मेरो व्यक्तिगत तर्फबाट मैले भन्नुपर्दा।
गीत सङ्गीतको क्षेत्रमा यहाँ के के विधामा अग्रसर हुनुहुन्छ?
म खास अब गायन त मेरो छँदै नै छ, साथसाथै पछिल्लो दिनमा मैले म्युजिक कम्पोजिसनको कामलाई पनि अगाडि बढाइरहेको छु र यसो शब्दहरू पनि कोर्ने काम गर्छु।
त्यो गीतमा चाहिँ यहाँले मेरै गीतमा यसलाई यसरी उतार्छु, गीतमा उतार्छु भनेर चाहिँ कसरी सोचेर लेखिरहनु भएको छ? यहाँ त आफू पनि एउटा गीतकारको रूपमा, सङ्गीतकारको रूपमा पनि स्थापित हुनुहुन्छ।
अब त्यो चाहिँ कस्तो हुन्छ भने एउटा गीत लेख्ने चाहिँ एउटा मुडमा भर पर्ने कुरा भएको कारणले गर्दा हामी गीत लेख्छौँ। अब कुनै पनि विषयलाई लिएर धेरै जस्तो चाहिँ मेरो आफ्नो रचना चाहिँ, मेरो आफ्नो रचनामा रहेको गीत चाहिँ अलिकति देशभक्ति, अलिक राष्ट्रलाई सम्झिएर कुनै टाइपको हुन्छ। अनि धेरैजना साथीहरूले माया पिरतीको गीतहरू लेख्नुहुन्छ। म चाहिँ अलिक कमै मात्रामा त्यो खालको शब्दहरू चाहिँ लेख्छु। मैले लेखेको गीतका शब्दहरू चाहिँ अलि बढी देशप्रेममा आधारित रहेको हुन्छ।
त्यो यहाँको एल्बमको कभरमा हेर्दाखेरि स्वदेश गीतहरू पनि थियो होइन, देशप्रेमी गीत भन्नुभयो यहाँले।
हजुर,
यो देशप्रेमी भाव चाहिँ यहाँलाई कसरी जागृत भयो?
अब त्यो त देशप्रतिको माया मोह नै हो र देशप्रतिको माया मोह अनि आफ्नो देशको माटो माया मोह नै हो। यो
यहाँले आफ्नो देशको माटोलाई सम्झिएर गीतहरू लेखिरहनु भएको छ। गीतहरू बाहेक यहाँको जीवनमा अरू प्रतिभा अरू केही गर्नुहुन्छ यहाँ?
सङ्गीत बाहेक अन्य कुराहरू त त्यस्तो केही पनि छैन, तर म वैदेशिक रोजगारमा पनि छु।
वैदेशिक रोजगारमा छु भन्नुभयो यहाँले। वैदेशिक रोजगारमा रहेर पनि आफ्नो गीत सङ्गीतको क्षेत्रलाई नेपालको बजारसम्म ल्याइ पुर्याउनको लागि यहाँले चाहिँ कसरी काम गर्नुभयो? यो टाइम चाहिँ यहाँले कसरी म्यानेजमेन्ट गर्नुभयो?
त्यो चाहिँ कस्तो हुन्छ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै आफूले इच्छा लागेको कुरालाई समय जसरी पनि निकाल्न सकिन्छ भन्ने कुरा नै मैले जीवनमा लागू गरेको छु। आफ्नो कामलाई समय दिएर र आफ्नो चाहेको कुरा जुन गीत सङ्गीतको कुरालाई पनि मैले समय दिइरहेको छु। त्यसैको बावजुद नै मैले नेपाली गीत सङ्गीतलाई अगाडि बढाउन पाइरहेको छु जस्तो लाग्छ मलाई। नौ डाँडा पारी,
एउटा गीत चाहिँ यहाँले थोरै श्रोतामा सुनाइदिनु भयो भने राम्रो हुन्थ्यो।
नौ डाँडा पारी यो मेरो यात्रा, मन बुझाउ कसरी, आत्माको आँसु पग्लेर झर्दा रुन्छु म बेसरी, आत्माको आँसु पग्लेर झर्दा रुन्छु म बेसरी। धन्यवाद।
यति राम्रो गीत यहाँले गाउनुभएको छ होइन, हाम्रो देशमा यो वैदेशिक रोजगार रोक्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब वैदेशिक रोजगार रोक्नको लागि त देशमा रोजगारीकै व्यवस्था हुनुपर्यो। सरकारले युवाहरूलाई रोजगारीको व्यवस्था गरिदिनु भयो भने त्यो कुरालाई रोक्न सकिन्छ होला सायद।
हामी कार्यक्रम पुर्वका सुसेलीमा छौँ र हामी यहाँ गौरव नारायण राईज्यूसँग कुराकानी गरिरहेका छौँ र कार्यक्रमको हामी लगभग लगभग अन्त अन्तमा आइपुगेका छौँ। धेरै कलाकारहरू बाहिर जाने अनि आफ्नो देशलाई बिर्सने, आफ्नो साङ्गीतिक क्षेत्रलाई बिर्सने जुन आरोप छ यहाँहरूप्रति, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ, आगामी दिनमा कसरी लानुहुन्छ?
होइन, मेरो चाहिँ कस्तो छ भने अब तपाईँको यो क्षेत्रमा म बच्चैदेखि नै छु, बच्चा भने 5 क्लास पढ्दाखेरिदेखि छु खास। र मेरो रोकिने भएदेखि त बिचमै रोकिसक्थ्यो नि, बिचमा म वैदेशिक रोजगारको लागि पनि कुरा बताइ नै सकेँ, रोकिने थियो। र मैले उहाँ हुँदा पनि यो मेरो यात्रालाई रोकिनँ र म अब पनि यो मेरो यात्रालाई चाहिँ रोक्ने छैन। र यसरी नै दर्शक श्रोताहरूको माया, साथ, माया, हौसला सधैँ नै पाइरहँ भन्न पनि चाहन्छु।
रेडियो नेपाल एक नम्बर प्रदेश सुनिरहनुभएका आम श्रोता दर्शकलाई अन्तमा केही छ राखिदिनुहोस् न।
अब हजुरहरूको लागि भनेर मैले मेरो अहिले सोलो एल्बम, एकल एल्बम सफलताको शिखर बजारमा ल्याएको छु। मेरो यस एल्बममा रहेको गीतहरू हजुरहरूले सुनिदिनुहोस् र मलाई प्रतिक्रिया दिनुहोस्, यही भन्न चाहन्छु।
यहाँको व्यस्त समय, यहाँले भर्खरै सार्वजनिक गर्नुभएको एल्बम सफलताको शिखर बजारमा आएको छ। प्रचारको सिलसिलामा व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएको छ। यहाँले पुर्वका सुसेली कार्यक्रममा र हाम्रो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। यहाँलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस रेडियो नेपाल प्रसारण केन्द्रका सम्पूर्ण टिम र साथै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले अन्तिममा यहाँको गीत हामी छोड्दै बिदा हुन्छौँ, कुन गीत छोडौँ होला?
एउटा गीत डुएट गीत गाएको छु कविता बराइलीसँग, त्यो गीत आधी बाटो, हजुरहरूले त्यो गीत राखिदिनुहोस् न।
श्रोता, आजको कार्यक्रममा हामीले पुर्वका सुसेली कार्यक्रम अन्तर्गत पाखरीबास नगरपालिका धनकुटा निवासी गायक, गीतकार तथा संगीतकार गौरव नारायण राईसँग उहाँको साङ्गीतिक जीवनसँग रहेर कुराकानी गर्यौं। कुराकानी सँगसँगै आजलाई पुर्वका सुसेली कार्यक्रम यति नै। कार्यक्रम कस्तो भयो यहाँले आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई प्राविधिक मित्र जयनारायण झा अनि म सरीता राई बिदा भयौँ। नमस्ते।
आधी बाटो हिँड्दै जाँदा छोड्यौ साथ किन? हो आधी बाटो हिँड्दै जाँदा छोड्यौ साथ किन? आधी बाटो हिँड्दै जाँदा छोड्यौ साथ किन? तिमीले नै भन्ने गर्थ्यौ टुट्ने छैन हाम्रो नाता, चखेवाको जोडी जस्तै छुट्ने छैन हाम्रो साथ। ओ तिमीले नै भन्ने गर्थ्यौ टुट्ने छैन हाम्रो नाता, चखेवाको जोडी जस्तै छुट्ने छैन हाम्रो साथ।